सरकारको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरी निर्वाचनको मिति तोकेकोमा विपक्षी दलहरूले विरोध जनाएका छन्। उनीहरूले राष्ट्रपतिले मध्यरातमा संसद विघटन गरेर संविधानमाथि प्रहार गरेको प्रतिक्रिया दिएका छन्। यसै विषयमा थप कुराकानी गर्नका लागि माओवादी केन्द्रका स्थायी समिति सदस्य नेता देवेन्द्र पौडेल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पौडेलजी, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद छ यहाँलाई पनि।
प्रतिनिधि सभा विघटन र निर्वाचनको घोषणाका बारेमा माओवादी केन्द्रको धारणा के हो?
यो नेपालमा त यो यसै पनि दुई पटकसम्म प्रतिनिधि सभा विघटन गर्नु वास्तवमा नयाँ घटना हो। सम्भवतः विश्वमा पनि सदनमा अल्पमत परिसकेको प्रधानमन्त्रीले यो लोकतान्त्रिक प्रणालीमा यस प्रकारले प्रतिनिधि सभा नै दुई पटक भङ्ग गर्नु विश्वमा पनि यो रेकर्डको रूपमा हामीले बुझेका छौँ। कुनै विधि पद्धति प्रणाली विपरीत सदनभित्रबाट सरकार बनाउने विकल्प प्रस्तुत गर्छौँ भन्दा भन्दै देशका प्रमुख राजनीतिक पार्टीका दलहरू र त्यसका नेताहरू हामी गणितीय रूपमा उपस्थित छौँ भनेर सम्मानित राष्ट्रपति कहाँ जाँदा जाँदै ती सबै कुराको सुनवाई नगरिकन प्रतिनिधि सभा भङ्ग गर्नु निकै चाहिँ दुःखदायी, अलोकतान्त्रिक, निन्दनीय र भर्सनायोग्य यो परिघटनाको रूपमा हामीले बुझेका छौँ। र यो प्रकारको
तर सरकारमा रहेकाहरूले के भनिरहेका छन् भने बहुमत सिद्ध गर्न सक्ने कुनै पनि आधार कुनै पनि पक्षमा देखिएन, त्यसकारण अब संविधान मुताबिक पनि प्रतिनिधि सभा विघटन गरेर नयाँ ताजा जनादेशका लागि निर्वाचनमा जानु बाहेक अर्को विकल्प छैन भनेर।
यो चाहिँ सिधै षड्यन्त्र, झुट षड्यन्त्र र बेइमानी बाहेक केही पनि होइन। धारा 76 को 3 अनुरूपको सरकार थियो, 4लाई स्वतः छलेर 5मा पुर्याइयो, त्यो पनि चाहिँ संविधान विपरीत थियो। र यदि अहिले संविधान विपरीत भएको भए पनि हामीले त्यसलाई स्वीकार गरेर सम्माननीय राष्ट्रपतिज्यू कहाँ उहाँले 21 घन्टे म्याद, जबकि कुनै पनि एकजना सांसद पार्टीको नेता आफ्नो निर्वाचन क्षेत्रमा गएको अवस्था रहेको भनेदेखि आउने समय पनि रहँदैन, त्यस्तो प्रकृतिको चाहिँ समय दिएर उहाँले आह्वान गर्नुभयो। त्यसका बावजुद पनि हामी गयौँ त्यहाँ, हाम्रो दलको तर्फबाट र अरू सबै दलको तर्फबाट हामी बहुमत पुर्याउन सक्छौँ भनेर हामी त्यहाँ गयौँ। लाइभमा नै उपस्थित हुँदाहुँदै कुनै पनि कानुनी परामर्श नगरिकन कपोलकल्पित बनावटी कुरा, बहुमत पुग्न सक्दैन भनेर बनावटी कुरा गरेर जुन प्रतिनिधि सभा भङ्ग गरियो, यो चाहिँ उहाँहरूले बेइमानीपूर्ण रूपमा गरेको प्रचार बाहेक केही पनि होइन। यस्तो प्रकारको षड्यन्त्र, धोकाधडी र जनताबाट निर्वाचित जनप्रतिनिधि संस्थालाई निरन्तर अपमान गर्ने, निरन्तर चाहिँ त्यसको घाँटी निमट्ने जुन प्रकारको क्रियाकलाप र गतिविधि भएको छ त्यसको भन्नाफुर गर्नु बाहेक अब अर्को विकल्प रहेन।
तर बहुमतको लागि आधार पेश गर्दै गर्दाखेरि जतिजना सांसदहरूको हस्ताक्षर तपाईँहरूले सङ्कलन गर्नुभयो तीमध्ये कतिपय सत्तारूढ दल नेकपा एमालेकै सांसदहरू छन् जसलाई एमाले कारवाही गर्न सक्छ, गर्न सक्थ्यो र यसरी उनीहरूले फ्लोर क्रस गर्ने वा दलले आफैले गर्दै गरेको बहुमतको सरकारको दाबी गर्दै गर्दाखेरि त्यहाँ रहनुपर्ने सांसदहरू अर्को गठबन्धनमा प्रवेश गर्न सक्ने गर्ने कुरा त त्यति वाञ्छनीय होइन नि भनेर नेकपा एमाले भन्यो भने त्यसो भनिरहेका छन् नि त।
यो चाहिँ अनुमानको कुरा हो उहाँहरूको। र हिजै दिउँसै मात्रै प्रधानमन्त्रीले खास गरी आफ्नो कुरा विश्वास मत लिन चाहिँ नपुग्ने कुरा सार्वजनिक गर्नुभएको छ। नियमसङ्गत हुनुहुन्थ्यो उहाँहरू भनेदेखि प्रतिनिधि सभामा प्रवेश गरेर जनप्रतिनिधि संस्थालाई सम्मान गर्दै विश्वासको मत लिन सक्नु पर्थ्यो बहुमत भएको भए। नभएदेखि हामीले बाध्यतावश फेरि पनि त्यो राष्ट्रपतिज्यूले गरेको आह्वानलाई स्वीकार गरेर गइसकेपछि यदि दोहोरो दस्तखत भएको भएदेखि दस्तखतको चाहिँ भेरिफिकेसन गर्नुहोस् भनेर उहाँले सच्याउनको निम्ति समय दिनु पर्थ्यो। प्रतिनिधि सभा भङ्ग गर्ने अधिकार, यस्तो प्रकारको अधिकार दुरुपयोग गर्नुको निम्ति सम्माननीय राष्ट्रपति संस्थाको व्यवस्था गरेको र संविधानमा संविधानको संरक्षण गर्ने, दलहरूको संरक्षण गर्ने, मुलुकको संरक्षण गर्ने, मुलुकमा स्थायित्वको निम्ति पहलकदमी दिने, प्रतिनिधि सभालाई एउटा बिजनेस थलोको रूपमा जनताका समस्याहरू अभिमुखीकरण हुने एउटा संस्थाको रूपमा त्यसलाई अगाडि बढाउने, त्यसको संरक्षण गर्ने भनेर पो राष्ट्रपतिको पदको व्यवस्था गरेको हो त। त्यस कारणले यो गलत प्रकारको अपव्याख्या गर्ने र आफूले जे गरे पनि त्यसलाई सही छ भनेर जनताको बिचमा भ्रम छर्ने कुराको अब धेरै भन्नाफोर गरिरहनु पर्छ जस्तो पनि मलाई लाग्दैन। धेरै जनताले यो बुझिसकेका छन्।
अब के गर्नुहुन्छ त? फेरि सडकमा जानुहुन्छ?
होइन, यो चाहिँ हामीले अहिले कोरोनाको पनि निकै प्रतिकूल अवस्था छ, यस्तो बेलामा जनतालाई सडकमा आऊ भन्ने स्थिति छैन। हामी राजनीतिक रूपमा यस प्रकारको असंवैधानिक क्रियाकलाप र गलत चाहिँ जुन नजिर बसाउने प्रयत्न गरिँदैछ यसको चाहिँ हामीले दलहरूको बिचमा बैठक बसेर भण्डाफोर गर्छौँ, यसको प्रतिवाद गर्छौँ, कानुनी प्रतिवाद गर्छौँ, त्यसको साथसाथै वैचारिक प्रतिवाद गर्छौँ, संवैधानिक प्रतिवाद गर्छौँ, यसलाई अन्तर्राष्ट्रियकरण पनि गर्छौँ। आम चाहिँ नेपाली नागरिकलाई हामीले संयुक्त रूपमा नै यो क्रियाकलाप गतिविधिले
त्यो प्रतिवाद, वैचारिक प्रतिवाद भनेको के हो? हिजो पनि तपाईँहरूले भन्दै हुनुहुन्थ्यो धारा 76(5) अनुसार राष्ट्रपतिले सरकार गठनका लागि दाबी पेश गर्नका लागि आह्वान गर्दै गर्दाखेरि पनि तपाईँहरूले त्यो असंवैधानिक हो, अलोकतान्त्रिक हो भन्दै गर्दा हस्ताक्षरसहित राष्ट्रपति कार्यालयमा पुग्नु भएकै हो।
है
फेरि अब प्रतिवाद गर्छौँ भनिरहँदाखेरि निर्वाचनको पनि तयारी गर्ने होला नि त।
अनि हामीले सम्माननीय राष्ट्रपतिज्यूको आह्वानलाई त्यसको बावजुद पनि यहाँलाई म प्रश्न पार्न चाहन्छु, संविधानको धारा 76 को 5वटा अप्सन भनेको चाहिँ क्रमशः जाने भनेर प्रस्ताइएको छ। धारा 76 को 3 अनुरूप चाहिँ हामीले सहजतापूर्वक स्वीकार गर्यौँ, नियमसङ्गतै छ भनेर। त्यसपछि धारा 4 प्रयोग हुनुपर्थ्यो। एक महिनाभित्रमा विश्वास मत लिने कुरा प्रष्ट संविधानमा उल्लेख गरिएको छ। त्यो सबै कुरा छलेर सम्माननीय राष्ट्रपतिज्यूले 21 घन्टे अल्टिमेटम दिनुभयो, जुन अल्टिमेटम कुनै पनि चाहिँ अपराधीलाई फाँसी दिनको निम्ति भएको समय जस्तो गरी उहाँले अल्टिमेटम दिनुभयो। त्यो पनि नियमसङ्गत थिएन, तर पनि त्यसलाई स्वीकार गरेर हामी गयौँ। यदि हस्ताक्षर दोहोरो दुवैतिर भएका थिए भनेदेखि हस्ताक्षर सच्याउनुहोस्, भेरिफिकेसन गर्नुहोस् भन्नु पर्थ्यो, अनि प्रतिनिधि सभालाई लात हान्ने, भङ्ग गर्ने। त्यस कारणले हामीले यो सबै कुराको यहाँले भने जस्तै कोरोनाका कारणले प्रतिकूलता छ, जनतालाई सडकमा उठाउने प्रतिरोध गर्ने स्थिति छैन, तर वैचारिक सैद्धान्तिक रूपमा यो संविधान विपरीत छ, लोकतन्त्र विपरीत छ, यो प्रणाली नियम सङ्गति विपरीत छ र अस्ति भर्खरै अदालतले गरेको फैसलाको पनि विरुद्धमा छ। त्यस कारणले कानुनी र वैचारिक संवैधानिक हिसाबले हामी प्रतिवाद गर्छौँ भनेको।
तपाईँले अघि षड्यन्त्र भन्दै हुनुहुन्थ्यो, यो सबै कदमहरू, पछिल्ला घटनाक्रमहरू जे भइरहेका छन्, सरकारले जे गरिरहेको छ, राष्ट्रपतिले जे कुरालाई सदर गरिराखेको स्थिति छ, यो के को षड्यन्त्र भनेर तपाईँले देख्नु भएको हो र?
यो सत्ता लम्ब्याउने, जसरी पनि कुर्सीमा टाँसिरहने। आजै बिहान पनि मैले एउटा समाचार सुने, सङ्कटकालको निम्ति उहाँले अध्यादेश पारित गरिसक्नुभयो, स्वीकृति दिइसक्नु भएको छ भनेर।
स्वास्थ्य सङ्कटकालका लागि।
केही भएन भनेदेखि चाहिँ अध्यादेश मार्फत पनि सबै चाहिँ अहिलेका विधि पद्धति प्रणालीलाई सिद्धाएर सरकारमा निरन्तर टाँसिरहने, निरन्तर आफ्नो स्वार्थको निम्ति कुनै पनि अरूसँग प्रतिस्पर्धा गर्ने, अरूसँग केही न केही छलफल गर्ने, अरूको सुझाव लिने कुरै भएन। त्यस कारणले यसै प्रकारलाई एउटा अस्थिरतातिर देशलाई लिएर जाने गरी गरिएको चाहिँ षड्यन्त्र हो र सत्तामा टाँसिरहने, बसिरहने यस्तो प्रकारको चाहिँ षड्यन्त्रको रूपमा हामीले बुझेका छौँ। नेपालका यति धेरै प्रधानमन्त्री भए, सायद यति धेरै निर्लज्जतापूर्वक सत्तामा टाँसिने कुरा कसैले पनि गरेका थिएन।
तर तपाईँलाई जानकारी छ नि, प्रधानमन्त्री केपी शर्मा ओलीले यसभन्दा अगाडि पनि ताजा जनादेशमा जानुबाहेक अर्को विकल्प छैन भनेर बारम्बार भन्नुभएको हो। यो पटक पनि अब निर्वाचनको घोषणा भएको छ र तपाईँहरू जोसँग मिलेर वैकल्पिक सरकार बनाउनका लागि भनेर तयारी गर्दै हुनुहुन्थ्यो, त्यसका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि कुनै न कुनै रूपमा निर्वाचनमै जान पाए हुन्थ्यो भन्ने मनस्थितिमा रहेको कुरा त तपाईँलाई थाहा छ। अब निर्वाचनतर्फ नै अगाडि बढ्ने बाहेक विकल्प तपाईँहरूसँग पनि त्यति धेरै देखिँदैन होला नि कि छ प्रतिवाद गरेर?
निर्वाचन लड्ने, म यहाँलाई भन्दैछु, निर्वाचन प्रतिस्पर्धा गर्ने राजनीतिक दलहरूले होला नि, निर्वाचन प्रतिस्पर्धा गर्ने दलहरूलाई परिस्थिति प्रतिकूल बन्यो, अब ताजा जनादेशमा जाउँ भनेर एकपटक चाहिँ सर्वदलीय अथवा सदनभित्र प्रतिनिधित्व गरेका अथवा अरू त्यस प्रकारले देशको भूमिकामा रहेका दलहरूलाई बोलाएर कुरा गर्न सक्नुहुन्थेन र प्रधानमन्त्रीले? दलले होला नि चुनावमा प्रतिस्पर्धा गर्न जाने, दललाई लिएर जाने होला नि उहाँले। त्यस कारणले यो कोरोनाको यस्तो प्रतिकूल स्थिति छ, एकजना मान्छे पनि आउनु जानुको स्थिति छैन, अझ प्राविधिकहरूले दोस्रो तेस्रो चौथो लहर आउँदैछ भनेर भनिराखेका छन्, दिनदिनै जनताको मृत्यु भइरहेको छ। यस्तो परिस्थितिमा एउटा सहजतापूर्वक हामी कसरी जाउँ भन्ने एकपटक एउटा बैठक आह्वान गर्न सकिन्थेन होला र। त्यस कारणले यो के हो भनेदेखि यो सरकारलाई लम्ब्याउने, षड्यन्त्र गर्ने र यसमा चाहिँ टाँसिरहने यस प्रकारको नाटकी पटाक्षेप बाहेक यो केही पनि होइन। यो कुराको चाहिँ प्रतिवाद त जनताले आफै पनि बुझ्दै गएका छन् र यसैलाई सही हो भनेर कसैले भन्छ भनेदेखि संविधान विपरीत, कानुन विपरीत र इतिहासले जनताले यो कुरालाई गम्भीरतापूर्वक ठिक ठाउँमा ल्याएर अगाडि बढ्नेछन्। हामी चुनावको विरोधी होइन, चुनावको प्रतिस्पर्धा गर्ने, चुनावमा जाने, जनताको ताजा जनादेश लिने कुराको हामी सिद्धान्तको विरोध गर्दैनौँ।
अब
अहिले त्यो समय हो। अहिले चाहिँ दुई तिहाईको हैसियतमा रहेको प्रधानमन्त्रीले आफ्नो दल पनि छिन्नभिन्न पार्ने, अरू दल पनि फुटाउने, संविधान छिन्नभिन्न पार्ने, देशको प्रणाली छिन्नभिन्न पार्ने जुन काम गर्नुभएको छ, यो संविधान सम्मत छ?
यसको व्यवस्थापन गर्न देशको कार्यकारी हैसियतको प्रमुख रहेको व्यक्तित्वले भूमिका निर्वाह गर्नु पर्दैन। अझ जे गर्यो त्यसैलाई मैले ठिक गरेँ भनेर जानु भनेको झन् चाहिँ एक प्रकारको अहमता, घमण्ड र निरङ्कुशता बाहेक केही पनि होइन।
अब दोस्रो जनआन्दोलनको जगमा उभिएको गणतन्त्र, दशक लामो प्रयत्नपछि बनेको संविधान, यसलाई कहाँ पुर्याउँछ यो घटनाक्रमहरूले?
यो घटनाक्रमले यो संविधानमा उल्लेख भएका प्रणालीहरू मूलत देशको चाहिँ यो समावेशी, समानुपातिक, पहुँच प्रतिनिधित्व सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ, यो समेत सबै सिद्धिने, निमित्यान्न हुने र देश एकदम चाहिँ अन्तहीन निरङ्कुशतातिर जाने खतराको हामीले कहीँ न कहीँ सङ्केत महसुस गरेका छौँ। किनभने जति जति प्रश्न उठ्छ, आफू अल्पमत परिसकेपछि सम्बन्धित निकाय भङ्ग गर्ने होइन, आफू अल्पमत परिसकेपछि संविधानमा उल्लेख भएको प्रणाली अनुरूप अगाडि बढ्ने कुरा नै वास्तवमा सही हुन्छ, लोकतन्त्रले त्यही भन्छ। र आफ्नो पक्षमा भएन भने त्यो संस्थालाई विघटन गर्ने, त्यो संस्थालाई सिद्धाउने काम कहिल्यै पनि संसारका कुनै पनि लोकतान्त्रिक प्रणालीमा हामीले देखेका छैनौँ। त्यस कारणले यी सबै कुराको रक्षाको निम्ति देशमा यो प्रणाली ल्याउन भूमिका निर्वाह गरेका शक्तिहरू एक ठाउँमा आउनुपर्छ र एक प्रकारले सहमतिका साथ अगाडि बढ्नुपर्छ र मात्रै हामी यो प्रणाली, विधि, यो सिस्टम जो हामीले ल्याएका छौँ यसको संरक्षण गर्न सक्नेछौँ।
हस्, धन्यवाद तपाईँलाई।